टिमुरको चटनीले यस्तो टेस्टी दिएको छ कि। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो हङसेन भ्लगमा। आज चाहिँ म सुँगुरको मासुमा लौका मिसाउन गइरहेको छु। मैले बनाएको सब्जी कस्तो हुनेछ अन्तिमसम्म हेरिदिनु होला। साथै मेरो हङसेन भ्लगलाई माया गरेर सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद। यहाँ चाहिँ मेरो खाना पाकिरहेछ। आजको मेरो रेसिपी लौका र सुँगुरको मासुमा मिक्स गरेर बनाउन लागिरहेछु। कस्तो हुन्छ हेरिदिनु होला। आगोमा पकाएको खाना एकदम टेस्टी हुने गर्छ, तपाईहरुलाई पनि थाहा होला। कराई बसाए। चोचेको मासु, वाउ। जिरा मसला सबै कुरो थरी घरमै पिसेको मसला हो यो। नुन, ढक्कन, सुकेको अकबरे खोर्सानी, यो पनि घरमै उत्पादन गरेको सुकेको छ अकबरे खोर्सानी। एउटा टमाटरको टिमुरको चटनी बनाउँछु म अब। टिमुर मारो मेरो बेस्ट हो, मारो होइन मेरो।
सुँगुरको मासु र लौका आज मिक्स गरेर पकाइरहेको छु। यसमा रहनेछ ग्रेभी। ग्रेभी भन्दाखेरि वाउ हुन्छ नि। दुईटा अकबरे खोर्सानी हाल्नेछु चटनीमा। यो मसिनो खाले टिमुर हो। यो मसिनो खाले टिमुरले चाहिँ जिब्रो एकदम पररर बनाउने गर्छ। त्यही भएर म दुई खाले टिमुर मिक्स गर्न गइरहेको छु। यो ठुलो खाले हो। यस्तो स्वाद मिठो हुन्छ कि यसको चटनी, वा तपाईँहरू पनि घरमा ट्राई गर्नुहोला। दुईटा मात्रै लगाउन गइरहेको छु, किनकि सबैले घरमा पिरो खानुहुन्न, त्यसैले भरे बरु आफै टोक्ने हो। टिमुरको चटनी अब यसमा पोलिरहेको छु टमाटर लगाउने छु अनि मेरो चटनी रेडी हुनेछ। रेडी चटनी। यसलाई चाहिँ म पखालेर तरकारीमा हाल्नेछु। बिहानखेर निकै पानीले भिजेर चिसोले एकैछिनमा सताइरहेको छ मलाई। टिमुरको चटनी रेडी छ। अब यसमा हल्का रस हालेको छु। अब लगभग यो पनि 5 मिनटमा रेडी हुनेछ। आगोमा पकाएको खाना एकदम राम्रो हुन्छ, दाउरामा पकाएको भनौँ न। लगभग मेरो सब्जी पाक्यो। अब चाहिँ खाना लायकको भइसक्यो है साथी हो। हेलो साथीहरू, अब म खाना खान गइरहेको छु। मेरो चाहिँ सधैँ एकै ठाउँ हुन्छ सब्जी, यो लौकाको सब्जी, यो सुँगुरको च्वाचे, लाम्चो खाले अकबरे, अनि यहाँनिर छ टिमुर। मेरो चाहिँ पुरा बटुको रमझम रमझम हुँदैन, एकै ठाउँ। स्टार्ट गरेँ है त।
एकदम ग्रेभी भएको छ। अझै टिमुरको चटनीले सुनमा सुगन्ध थपेको छ। यता पनि बटुको, यता पनि बटुको, यता पनि बटुको। त्यो बटुकोबाट खनाएर लास्टमा थालेमा जाने हो। त्यसैले सबै कुरो थालेमा राख्ने हो।
घट्छ यसो भयो, यो खाएर कसले यो टेबल यता सार्यो?
खाएर बसेर राम्रो खानु पनि दिँदैन, कस्तो मान्छेहरू छ घरको। देखेपछि सार्नु सकिँदैन।
म सार्दा सार्दा सब
चुप लागेर बस्ने, म सारिहाल्छु त।
चुप लगाएर बसेर हुन्छ? जहिले खायो र थपक्क निस्क्यो।
साह्रै किचकिच गर्छ। किचकिच गर्ने मान्छेहरूलाई के भन्नुहुन्छ, कमेन्ट गर्नुहोस् है। खाना खाँदाखेरि किचकिच गर्नुहुन्न भन्ने मेरो आन्टीजीलाई थाहा रहेन रहेछ। हजुरहरूले सिकाइदिनु पर्ने भएको छ है त।
मासु नि के
अन्त नि अलिकति कुर्सी तानेको देख्यो भने यो को खाएर उठेर गएको क्याङ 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 देखेपछि मान्छेले सरक्क राख्ने होइन त। छोरी मान्छेमा प्रश्न, खालि प्रश्न, क्वेसन मार्क। खाना खाँदा त आरामले खान पाउन हौ, हाम्रो आन्टीजी साह्रै किचकिचे। टिमुरको चटनीले यस्तो टेस्टी दिएको छ कि। हिजो बिहानभरि भिजेर अलिकति सर्दी लागेछ मलाई, तै पनि चिसो पानी फ्रिजको खाइरहेको छु। कति गर्मी छ नि त हो साथी हो। अलिकति भात थप्नु पऱ्यो। ग्रेभी रह्यो, यस्तो टेस्टी छ आज ग्रेभी।
तिन पिस जति हुने गरी पकाऊ।
कति कति अरे?
भएन दुई तिन पिस।
तिमीहरू ती तिन पिस खाऊ, मलाई 20 पिस। ती तिन पिसको दरले पकाउनु भन्छ। यस्तो छ, देख्नुभयो? म त कराई नै उडाइदिन्छु। खानेलाई खानु दिनुपर्छ नि, होइन साथी हो? बङ्गरा निस्केर भात पनि चबाउनु भएको छैन। मलाई नै फेरि वाचिपा पनि चाहिन्छ, हड्डी पनि चाहिन्छ। झन् खान्छ भनेर लगाइदिएको हड्डी।
मासु भइसकेन।
टिमुरको चटनी। अगाडिको दाँत बलिएछ र मात्रै बङ्गरा पलाएर यता टोक्नै हुन्न। अन्तिममा हात र थाल चाट्न चाहिँ साह्रै स्वाद आउँछ। Tasty, yummy.